नयाँ बानेश्वर भनेर राख्न हुन्छ। त्यसै गरी नयाँ सिसडोल राख्नु हुँदैन काठमाडौँभित्र अर्को, त्यो पनि हौ
होइन, यहाँ सुन्नुहोस् न, अब के बालेनको क्रेज घट्दै गयो हो त?
केले चल्छ, केही पनि हट्या छैन।
यत्रो दबाब झेल्नुपर्छ।
यही दबाब, यस्तै दबाबबाट मान्छे होइन, मान्छे अलिकति मजबुत बनेर आउने हो। यसै गरी पेल्दै लिएर जाने र उसँग अस्तित्व सबै जनताले छोडिदियो भने बालेन ठिङ्गो, बुढीको भोट हाल्दा डबल हुन्छ मेरो जस्तो। अनि कसले सोचेर, कसले सोधेर, कसले पुछेर बस्छ? अनि जनताले साथ दियो भनेदेखि कसका बाउको तागत छ कि हटाउन सक्ने? अस्ति काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी, रासोपा र सडका यो व्यथितिका विरुद्ध आन्दोलन गर्ने चञ्चल समूह 6वटा ग्रुप मिलाएर देश ब्ल्याक्टै सिद्ध्याएको होइन, 6वटा होइन। कसलाई ल्याएको थिएन सडकमा? काङ्ग्रेस आएको थियो थिएन, एमाले थियो कि थिएन, माओवादी थियो कि थिएन, रासोपा थियो कि थिएन, राप्रपा थियो कि थिएन राजा ल्याउने, अनि चञ्चल समूह थियो कि थिएन?
थियो नि, थिए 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 थिए, सबै थिए। जेनजी समूह थियो।
चञ्चल समूह जेनजी त केही पनि होइन, जन्जेल त गरेकै होइन। 24 गतेको आन्दोलन त म जिम्मा लिन्छु, 24 गतेको म जिम्मा लिन्छु, 24 गतेको जेनजीको होइन, हाम्रो मेरो एक्लो चाहिँ होइन,
ए 24 गतेको आन्दोलन त
चाहिँ हाम्रो हामीले जनतालाई दिमागमा भड्काएको
23 गतेको घटना
व्यथिति। 23 गतेको जेनजीले सुव्यवस्था मागेको, सुशासन मागेको होइन, सुन्नु न, सुशासन मागेको, सुव्यवस्था मागेको, प्रगतिशील नेपालको आह्वान गरेर सडकमा आएको।
भ्रष्टाचारलाई कारबाही नगरेको
उनले ढुङ्गा हान्न नि आएको होइन, आगो लाउन नि आएको होइन। उनले त्यो दिन बेकार होइन देशको भलो चाहँदाखेरि उसका 25 जना जति, 25-26 जना भाइ बहिनीहरू होइन त्यो भविष्यको यो देशका कर्णधारले ज्यान गुमाए, खड्गेगिरीका अपराध गर्नाले, न्यून भिजिबिलिटीको हो, भिजिबिलिटी कम हुनाले त्यो गयो। 24 गतेको आन्दोलनको जिम्मेवारी कसैले पनि ल्याएको छैन। जिम्मा लिनुपर्छ अब जिम्मा लिने बेला भयो। कसैले जिम्मा ल्याएको छैन 24 गते।
तपाईँ लिनुहुन्छ?
म मात्र होइन, हामीले लिनुपर्छ। हामी भने को थाहा छ?
सबै हो।
जसले सडक भड्काएको छ त्यो यसको अध्यक्ष दुर्गा प्रसाई। किन नाट्ने? जनतालाई व्यथितिका विरुद्ध उजागर गरे सर्वाधिक ठुलो आवाज कसको?
दुर्गा प्रसाईको नि नेताका फाइलदेखि भ्रष्टाचार गरेको सबै निकाल्नु।
जम्मै हो। यसको हाम्रो संयोजक दुर्गा प्रसाई, 24 गतेको आन्दोलन हामी लिने जिम्मा। त्यस पछाडि लुवानुराम चौधरी पनि ल्याउनुहोस्, विजय मिश्र पनि ल्याउनुहोस्, डाक्टर सुरेन्द्र केसीलाई पनि नाइ भन्यो भने भोलिदेखि आउट, भोलिदेखि आउट। सुरेन्द्र केसी पनि लिएर आउँ, सुरेन्द्र भण्डारी, बालकिन नेउपाने, भरत दाहाल, बोधराज नेउपाने, हेर्नुहोस्, अनि बालेन शाह त्यो पनि हो, सुशीला श्रीमान पनि हो।
बालेन शाह पनि होलान्।
सुन्नुहोस् है, अनि सुन्नुहोस्, अनि त्यस पछाडि गएर पत्रकारहरूबाट पनि झिकेर ल्याउनुहोस् सोसियल मिडियामा, त्यो के राजेन्द्र बानिया, अनि अर्को जीवराम भण्डारी लगायतको टिम, राजीव खत्री न्युज 24 घरमै बोकेर आउँ, माउन्टेन टेलिभिजन बोकेर आउँ, वीरेन्द्र जैरूहरू, अनि हाम्रो टेकनारायण, यी सब बोकेर आउँ।
रासोपाका सबै नेता नि, राजीव खत्री होला, वीरेन्द्र जैरू होला।
यी जम्मैले जिम्मा लिनुपर्छ, जम्मैले। जनतालाई यिनका गल्ती र व्यथिति त यिनीहरूले उजागर गरे हो नि त। त्यसमा मेरो भाग छ र म पनि जिम्मा लिने। अब जिम्मा लिने गर्दाखेरि चाहिँ तिनवटा जिम्मा चाहिन्छ।
खुलाइदिनु आज।
एउटा व्यथितिका विरुद्ध हामीले बोले पछाडि थिति बसाल्नुपर्छ, पहिलो जिम्मेवारी। व्यथिति मात्रै कुरले नि, थिति बसाल्नु पर्दैन, विरोध मात्रै गर्ने जिम्मेवारी लिनु पर्दैन। व्यथितिको अन्त्य गर्नलाई जिम्मेवारी लिन आऊ, जिम्मेवारी हामीलाई चाहियो। अब जिम्मेवारी चाहियो। यो जिम्मेवारी लिए पछाडि 24 गतेको क्षतिपूर्तिको क्षतिको पनि जिम्मेवारी लिने, 24 गतेको हुने नहुनेको पनि जिम्मेवारी लिने, त्यो सबै गर्ने। त्यसको लागि अख्तियारी पनि चाहियो, अख्तियारी पनि चाहियो। बिग्रे पछाडि बनाउनु पर्दैन, बिग्रे पछाडि बनाउनु पर्छ पर्दैन। बिग्रिया बनाउने जिम्मेवारी पनि चाहियो, अख्तियारी पनि चाहियो, अख्तियारी पनि लिनु पर्यो।
तपाईँहरू तयार हुनुहुन्छ?
जो तयार छैन त्यसलाई भोलिदेखि आउट। समस्या मात्र देखाएर सुख पाइन्छ, जम्मै रोहित बन्ने।
नारायणमान बिजुसे भन्ने जम्मै
कतिपय सरकारले पनि गरेन भन्छन् नि।
के गर्नु नि, यो त पूर्व सरकार हो। नेपाली काङ्ग्रेस र एमालेलाई उनीहरूको त्यो जिउ नगई गरन्जेलसम्म त्यतिन्जेललाई सुरक्षित राख्दिन निम्ति बनाइदिए हो नि।
यता काङ्ग्रेस एमालेको भारी बोक्दैको हो
त्यो भारी बोध्या अहिले उनीहरूले बिरामी छन्जेललाई होइन तातो पानी तताएर खुवाउने, तातो पानी तताएर खुवाउने सरकार हो यो।
भनेपछि आन्दोलनको उपलब्धि भएन अब त्यसो भए।
कोही उपलब्धि त कति भइछ कति भइछ नि त कुरै छोड्नुहोस् न, त्यही भएर त जिम्मेवारी लिन्छौँ भने नि। अब हामीलाई जिम्मेवारी लिन गाह्रो छ, गाह्रो छ। किन आतिन्छ हो? जीवरामजी तात्नुहोस्, राजेन्द्र बानिया उठ्नुहोस्, सुरेन्द्र केसी जाग्नुहोस्,
दुर्गा प्रसाई त उठिसके, आन्दोलन गर्छु भने।
बालकृष्ण नेउपाने, सुरेन्द्र भण्डारी, दलभित्रैबाट सुनिल शर्मा, ब्याकग्राउन्ड के मलाई थाहा छैन, व्यतिथिका विरुद्ध बोलेका मान्छे हो। अर्को हाम्रो के रे लोपोन्मुख जातिको सांसद ज्ञानेन्द्र साई, ऊ, अनि त्यस पछाडि अर्को को चन्द्र भण्डारी, अनि एमाले छोडेर एक्लै बस्या भीम रावल, होइन, यी सब जम्मा हो, सबका सब राज्यभित्रको व्यथिति चाहिँ के हो भने पछाडि व्यथितिको समाधानको उपायसहित आऊ, उपायसहित देशले 25 वर्ष होइन 50 वर्ष अगाडि जान्छ।
ज्ञानेन्द्र शाही, भीम रावल,
लाउँ सब जम्मा भएर जिम्मा ल्याउँ। के गाह्रो छ 24 गतेकोमा? किन छाती पिटेर 24 गतेको जिम्मा लिनलाई गाह्रो छ हामीलाई?
यत्रो सिंहदरबार जलाए, जलाए, संसद जलाए,
हामीलाई सुन, जलोस् त्यो जले जम्मै, त्यो जलेर तपाईँलाई के आपत्ति?
होइन धरोहर जलो भन्छन्
कल तिनले भनुन् न, त्यो भन्नेहरू फटाहरूले भनुन्, हिजोका चोरले त हो नि, चोरले हो, सुन्नुहोस् पक्नुहोस्, ती चोरहरूले हो गरे जम्मै, हिजोका फटाहरूले गरे हो यो कुरा, जलो भनेर धरहरा सिंहदरबार जलो जलो हो, सकियो, बनाउनु पर्छ पर्दैन?
नि त। अनि मान्छे मर्ने के हुँदैन थियो, त्यो धरोहर सिद्धियो भन्छ नि, देशै सिद्धियो भन्छ पर्यो नि।
पर्यो होइन? नबनाउने भएदेखि हिजोका जसको कारणले जल्या हो त्यसलाई लिएर आएर त्यहाँ घोटो पारेर शालिग राख्नु पर्यो होइन? टाउको तल खुट्टामाथि भएको शालिग बनाउनु पर्यो होइन? त्यहीँ अगाडि राखेर भविष्यमा कसैले पनि त्यो नजलाओस् भनेर जलाउनेको पनि घोप्टो परेको शालिग, जलाउनु पर्ने वातावरण बनाउनेको पनि घोप्टो परेको शालिग, उधोमुन्डे शालिग, उधोमुन्डे शालिग बनाएर राख्नु पर्यो त्यहाँ, होइन भने त्यसलाई बनाउनु पर्यो। हामीलाई के गाह्रो छ अहिले? काङ्ग्रेसको घर एमाले जलाएको, एमाले घर काङ्ग्रेसले जलाएको, आग लगाएको, अनि त्यस पछाडि गएर धरोहर भत्काउने सीसीटीभी फुटेज छ, चञ्चल समूह छ, राजावादी छ, रासोपा छ, एमाले छ, काङ्ग्रेस छ, माओवादी छ, अनि राप्रपा छ, राजावादी छ।
राप्रपा
यी जम्मैका उठपट्याइ गर्ने जम्मै भइसके पछाडि नगर्ने काम गर्ने जति त यहाँ छन् नि त, तिनको फोटो देखाएको छ नि त। तिनले पनि दल त्यागेर व्यथितिका विरुद्ध हामीले आन्दोलन गर्दाखेरि गल्ती गऱ्यौँ भने सजायमा नेगोसिएसन हुन्छ, फेरि नेगोसिएसन हुन्छ तिनलाई पनि। तर त्यही पार्टीमा फर्किया छ, खड्गेले अराएर विद्याको घर जलाएको रहेछ भने छोडिँदैन, दुइटैलाई नछोड्ने हो। त्यसको लागि जिम्मेवारी ल्याऊ, अख्तियारी ल्याऊ, जिम्मेवारी लिन्छौँ।
होइन त बालेन शाहले स्ट्याटस चाहिँ किन डिलिट गर्यो होला त्यो चुपै ठाउँमा?
यस्तो छ, गाली गर्ने मान्छेले के यताउति गर्न थाले, बेकार तपाईँ हाम्रो दिमाग जाने भए पछाडि छोडिदिए उनले, अब अर्काले पोस्ट गर्छ, सक्यो काम,
किन जनताको घोप्नु भन्ने होइन,
सक्यो काम। बालेन शाहलाई ल सुन्नु न, बालेन शाह भन्ने मान्छे र्यापे ढ्याकेर र्यापेलाई उठाएको सवाल आम जनतालाई चित्त बुझो, चाहे ढ्याकेले उठाएको होस् चाहे र्यापेले उठाएको सवाल त जनतालाई चित्त बुझेर जिताएको हो नि त,
लोकप्रिय मत ल्यायो नि स्वाभाविक।
हो कि होइन भन्नु न। त्यो जितिसके पछाडि अब उनीहरू नेता पनि हुन लागेको हो भनेदेखि दोस्रो पटक निर्वाचन जित्नुपर्छ, त्यतिन्जेल कुर्नुपर्छ। अहिले भगवान नभन, नानी मैयाले पनि चुनाव जितेको थियो, जित्दैमा त्यो मान्छे देशकै लागि अपरिहार्य हुँदैन। यो कुराको 5 वर्ष धैर्य गर, आम जनतालाई भने त्यो हो। हामीले बालेनको 68,000 भोट आयो भनेपछि मेयरमा अर्कोले फेरि जित्यो भने अब ढ्याकेर र्यापे यो देशका रोल मोडल हुन् कि होइनन्?
त्यो ढ्याके भने खुलाइदिनुहोस् न।
ढ्याके भने घुवाई खेल्ने, र्यापे भने र्यापे गाउन्न। मेरो नाम मैले राखेको नाममा अर्थ हुन्छ, तत्त्व हुन्छ।
तर ट्यापे भन्दा गाँजा खाएर लेख्यो भन्छ।
ढुङ्गा बोक्ने ट्यापे भन्नु त्यो चाहिँ गाली गर्नु हो, फेरि अब हेरेर भनौ रे उसले, हेरेर भनौ रे, अर्कैले लेख्दै हो कि उसको मोबाइल ऊ निदाएका बेला उसको मोबाइलको पासवर्ड भएको मान्छे ल मानिलिउँ काफ्लेकी छोरीले न टुई टुई लेखिदिने गरेको छ कि न, हाइलाइट आएन धन्यवाद बुढी भनेर भने होला,
बा 9 बजे सुत्ने बानी छ कि।
9 बजी सुत्ने बानी छ कि ऊ निदाएका बेला उसको मोबाइल खुस्सो खोसेर काफ्लेकी छोरीले लेख्या हो कि? सबैभन्दा नजिक त काफ्लेकी छोरी हो नि त। अनि काफ्लेकी छोरीसँग त्यत्रो दिमाग होला कि? हामी यता गाली गरिरहेछौँ, वास्तवमा त अर्को होला नि त।
तर महावीर पुनले विरोध गरे त, सर्को तानेर लेखेर बोल्ने काम नगरौँ भन्छ।
त्यो त भनिहाल्छन् नि, त्यो भनिहाल्छन् नि।
एउटा आशा भएका मान्छेले यस्तो नलेखौँ भनेर।
सुन्नुहोस् न, सुन्नुहोस्, या एउटा कुरो के छ भने नि, मलाई अस्तिदेखि दिक्क लागिरहेछ होइन। कस्तो कुरो भनेदेखि नि, यो देशमा पेस्ट गर्नु, डिलिट गरेर खाली ठाउँमा एडिट गर्नु, यति काम 2 दिनमा सिद्धिन्छ। त्यो 2 दिनमा काम गर्ने, राज्य सत्ताको अख्तियार लिने, फटाहरूलाई जाग्न थाल्ने, फटाहरूलाई जाग्न थाल्ने, भ्रष्टाचार नियन्त्रणका उपायहरू अवलम्बन गराइहाल्ने। भ्रष्टाचार नियन्त्रण गरेर जम्मैका यिनका पैसा उठ्छन् अनि देश बनाउला होइन, भोलिदेखि भ्रष्टाचार नहुने पनि वातावरण सुरु गरिहाल्ने, सिस्टम लागू गर्ने, सिस्टमको लागि लाग्ने। चुनाव गर्नुपर्छ भनेर लाग्नु पर्दैन, चुनाव गर्नु जरुरी छैन।
5 वर्षसम्म यही सरकार
5 वर्ष चले नि केही फरक पर्दैन। हामीले चुनावमा गएर डाकै छान्ने त हो नि, डाका 5 वर्ष घर आएन भने त 5 वर्ष त निर्धक्कले सुत्यो नि त यार, होइन?
यही दलीय चक्रव्यूह, यही ब्युरोक्रेसी।
त्यही होइन, ठगेरै खाने ठग 5 वर्ष आएन त के फरक पर्छ हामीलाई? ठग नआउँदा गाह्रो छ हामीलाई। शेरचन्दे ओलीहरूले राज्य दोहन गर्न पाएनन् रे 5 वर्ष, के फरक पर्छ तपाईँको र मेरो के जान्छ? आएर उन्नति गराउने होइन, गराउने दुर्गति नै हो। दुर्गति गराउनेहरू नभए के फरक पर्छ? जरुरी छैन चुनावको, जरुरी छ व्यवस्थापनको। व्यवस्थापनतर्फ लागौँ। जुन दिन चाहिन्छ प्रतिनिधिहरू जनताले, अब हामीले भने मान्छेलाई अहिले नियुक्ति गर्ने बेला, मन्त्री बनाउने बेला नियुक्ति गर्न गर्न आँट्ने बित्तिकै यो त्यस्तो भनेर उतिखेर शपथ खुवाउनु, नियुक्ति गर्न पाइने शपथ खुवाउनु नपाइने, त्यस्तो अवस्था भएछ भने चुनाव गरौँला, होइन भने जनतालाई चित्त बुझ्ने मान्छे छन्जेलसम्म 5 जनाले चलाए नै हुन्छ देश। देश के आफूले चलाउनु पर्ने हो र भने कर्मचारी छँदैछ सिस्टम चलाउनलाई, सिस्टम व्यवस्था राज्य डालिदिउँ, कमाएर खाने जनता काम हो, उसले कमाएर खाँदा राज्य धनी भइहाल्छ नि।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्त नमस्कार।